रवि लामिछानेको पक्षमा 28 लाख हस्ताक्षर संकलन, स्वर्णिम वाग्लेको दावी, भ्रष्टाचारको फाइल लुकाउन संसारमै दुर्लभ हुने गठबन्धन भयो भन्ने।
यहाँ कुनै जापान वा स्विजरल्यान्ड वा सिङ्गापुरका त्यो पुरा गर्नै नसक्ने त्यस्ता कोरा सपनाहरू, झुटा आश्वासनहरू हामी दिने छैनौँ। हामी यसो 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 गरेर यी आधारहरूमा टेकेर यो देशलाई अर्को 5 वर्षभित्र यहाँ पुर्याउँछौँ, अर्को 10 वर्षभित्र यहाँ पुर्याउँछौँ भनेर राजनीतिमा होमेका छौँ। हामीले पनि सानातिना त्याग गरेका छैनौँ, ठुलै त्याग गरेर।
राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले भ्रष्टहरूको फाइल जोगाउनको लागि ठूला ठूला दल मिलेर सरकार बनाउने दुर्लभ प्रयोग नेपालमा भएको बताएका छन्। उनले भ्रष्टाचारको फाइल लुकाउनकै लागि भनेर काङ्ग्रेस र एमाले मिलेर सरकार बनाएको पुष्टि भएको भन्दै संविधान संशोधनको विषय देखाएर भ्रष्टाचारको फाइल लुकाउन ठूला दल केन्द्रित भएको दावी गरेका छन्। यही साउन 10 गते शनिबार काठमाडौँमा आयोजित एक पार्टी भेलालाई सम्बोधन गर्दै वाग्लेले 28 लाख नेपालीले रवि लामिछानेको पक्षमा हस्ताक्षर गरेको पनि जानकारी दिएका थिए। उनले ठूला क्रान्तिपछि देशलाई स्थिर बनाउनको लागि ठूला ठूला दल मिलेर सरकार बनाउने प्रयोग गरिने गरेकोमा अहिले नेपालमा भने त्यस्तो गठबन्धन भ्रष्टलाई जोगाउन मात्रै प्रयोग भएको उनले बताएका थिए।
र रासोपा पनि फेल भयो भने अब अर्को एउटा दुईटा पुस्तामा यस्तो पार्टी बन्नेवाला छैन र आशा मारेर तपाईँ हामी दसैँ तिहारमा कोही कोही यसो तास खेल्छौँ नि, मिड प्याक गरेर हापेर हिँड्या जस्तो हिँड्नुपर्ने हुन्छ।
उनले दुई चार भ्रष्टहरूको फाइल जोगाउन नेपालमा समेत यस्तो खालको दुर्लभ प्रयोग भएको हुनाले त्यसको परिणाम छिट्टै भोग्नुपर्ने दावी गरेका थिए। उनले वर्तमान सरकार बनाउन संविधान संशोधनलाई बहाना मात्रै बनाएर सफेद झुट बोलेको दावी गर्दै उनले समृद्धि र सुशासनको नारा दिएको सरकारका मन्त्रीहरू नै भ्रष्टाचारमा डुब्नु अत्यन्त लज्जास्पद अवस्था भएको बताएका थिए। वाग्लेले वर्तमान सरकारले रवि लामिछानेलाई थुन्नु नै ठूलो काम ठानेको भन्दै अब छिट्टै यी ठूला दलहरूले त्यसको नतिजा भोग्ने चेतावनी पनि दिएका थिए। प्रस्तुत छ स्वर्णिम वाग्लेले भनेका भनाइहरूको केही मुख्य मुख्य सम्पादित अंशहरू।
अहिले एउटा जटिल राजनीतिक परिवेशमा हामी छौँ। दुनियाँमा बिरलै हुने एउटा राजनीतिक प्रयोग अहिले मुलुकमा भइरहेको छ। कुनै पनि देशमा सबभन्दा ठुलो दल र त्यसपछिको दोस्रो ठुलो दल मिलेर सरकार चलाउनको लागि विशिष्ट परिस्थितिहरू चाहिन्छ कि देशमाथि आक्रमण भएको होस्, देशको अस्तित्व नै एकदम सङ्कट पर्दा होस्, वा आर्थिक रूपले टाट पल्टेर सबैजना मिलेर देशको आर्थिक अवस्था तङ्ग्र्याउनको लागि होस्, ठुला ठुला क्रान्तिपछि देशलाई स्थिर बनाएर व्यवस्था परिवर्तन गर्दाखेरि होस्, त्यस्तो बेलामा मात्र हुने खालको प्रयोग अहिले दुई चारजना भ्रष्टहरूको फाइल जोगाउनलाई मात्रै त्यस्तो दुर्लभ प्रयोग भइराखेको छ। र उनीहरूले सुरुमा चाहिँ गफ दिए, हामी संविधानै संशोधन गर्छौँ। संविधान संशोधन गर्न त दुई तिहाई चाहिन्छ। अहिले 275 जना रहेको सांसदहरूको सङ्ख्यामध्ये कम्तीमा पनि 184 जना चाहिन्छ। त्यसैले 87-88 भएको काङ्ग्रेस, 77-78 भएको एमाले अनि अरू दुई चारवटा भारेभुरे पार्टी मिलेर दुई तिहाई लिएर आउँछौँ र यो संविधान आएको पनि अब 10 वर्ष भयो, यसलाई हामी संशोधन गर्नको लागि यो सरकार बनाउनु पर्या हो भनेर एक वर्षसम्म सफेद झुट बोले, तर एक वर्षमा चाहिँ उनीहरू अब नाङ्गिसके। कहाँ संविधान संशोधन बनाउने? न कुनै विचार छ, न कुनै कार्यदल बनाएका छन्, न कुनै आम जनतामा छलफल चलाएका छन्। यो धारा चाहिँ यसरी यसरी हामी संशोधन गर्दैछौँ भन्ने कुनै आएको छैन। अर्को उनीहरूले गफ दिएका थिए एक वर्ष अगाडि, अर्थतन्त्र तङ्ग्र्याउँछौँ भनेर। त्यसमा तपाईँहरूलाई मैले धेरै व्याख्या गरिराख्नै परेन, त्यस्तो केही पनि भएको छैन। सुशासन कायम गर्छौँ भनेर अर्को मुद्दा राखेका थिए। अब यो पहिला पहिला हिन्दी सिनेमा, आजकल नेपाल टेलिभिजनमा पनि आएको धेरै नै भइसक्यो। धारावाहिक श्रृङ्खलाहरू हरेक दिन काण्डै काण्ड तपाईँहरूले सुनिराख्नु भएकै छ। कहिले 78 लाख खायो रे मन्त्रीले, कहिले 32 लाख खायो रे, अनि त्यो घुस खुवाउने चाहिँ पूर्व मन्त्री रे। यस्तो लज्जास्पद अवस्थामा देशलाई पुर्याएका छन्।
कुशासन, न कुनै संवैधानिक गतिशीलता, न कहीँ आर्थिक द्रुतता, के पनि छैन। त्यसैले ठुला दलहरू आखिर के का लागि मिलेका रहेछन् भनेको एउटाको फाइल अर्कोले जोगाउने, अर्कोको फाइल अर्कोलाई जोगाउने। र त्यो जुन रहस्यमय ढङ्गले मध्यरातमा सरकार बनेको थियो, त्यति बेला रवि लामिछानेजी हाम्रो पार्टीका सभापति सरकारमा हुनुहुन्थ्यो र त्यति बेलाका परिदृश्यहरू पनि यहाँ बारे यहाँहरू परिचित नै हुनुहुन्छ। कस्ता कस्ता काण्डहरू, भुटानी शरणार्थी जिउँदो नेपालीलाई नक्कली भुटानी बनाएर विदेशमा बेच्ने यो जुन काण्ड चलिरहेको थियो, त्यसबाट जोगाउनको लागि नै धेरै कुराहरू भएको, गिरिबन्धु लगायत अन्य काण्डहरू पनि यो छोप्नको लागि यो भएको भन्ने आम बुझाइ छ। र यो दिन प्रतिदिन अब एक वर्ष नै घर्केर गइसकेपछि चाहिँ यो लगभग स्पष्ट भएको छ, छर्लङ्ग भएको छ। यसले कुनै काम गर्ने छैन र यसले गरेको सबभन्दा ठुलो काम भनेको रवि लामिछानेलाई थुन्ने, त्यति हो। र त्यसको नतिजा, त्यसको परिणाम पनि अब यिनीहरूले भोग्दैछन्। अहिले 28 लाख जना नेपालीहरूले देशमा विदेशमा हस्ताक्षर गरिसक्नु भएको छ। अहिले 28 लाखले नै राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता लिनुभएको भने होइन, उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट हाल्नुहोला भने पनि होइन, तर आज हस्ताक्षर गर्नेहरू मात्र पनि राष्ट्रिय स्वतन्त्र पार्टीप्रति नरम भावना, झुकाव राख्ने मात्र पनि होइन। 50 लाख नाग्छ जस्तो मलाई लागेको छ। र यो सङ्ख्या किन महत्त्वपूर्ण छ भने तपाईँहरूलाई लाग्दो हो, यता हेरे पनि काङ्ग्रेसीकरण, यता हो भने एमालेकरण, राज्यका सारा अङ्गहरू कब्जा गरेका छन्। प्रहरीदेखि कर्मचारीदेखि पूर्ण रूपले स्वायत्त हुनुपर्ने, शक्ति पृथकीकरणको सिद्धान्त अनुसार पूर्ण रूपले स्वतन्त्र रूपले काम गर्नुपर्ने न्यायपालिका पनि कतै न कतै दलीय छायामा रहेको छ। त्यसैले राज्यका कुनै पनि अङ्ग अहिले चोखा रहेका छैनन्, सबैमा यो दलीयकरणले गाँजेको छ। र कहिलेकाहीँ आम नेपाली जनतालाई अत्यास लाग्छ, एउटा दलको फेरो नसमाइकन वा एउटा भुरे टाकुरे नेतै किन नहोस् उसको शरण नपरिकन यो देशमा केही गर्न सकिन्न भनेर यो तमाम नेपाली युवाहरूको आशा मार्ने काम जुन भएको छ, त्यसकै विद्रोह पनि हो त्यो हस्ताक्षर अभियान। रवि लामिछानेमाथि अन्याय भएको छ, सिङ्गो राज्य शक्तिलाई दुरुपयोग गरेर यसको अस्त्रीकरण गरेर राजनीतिक प्रतिशोध साधिएको कुरा त आज घाम जत्तिकै छर्लङ्ग भएको छ। तर यो सँगसँगै राज्यमा भएको यो दलीयकरणले जुन युवाहरूमा केही यही देशमा रहेर केही गरौँ भन्ने भावना, त्यो आशा मार्ने काम भएको छ, त्यसका विरुद्ध अब अन्तिम पटक हामी जाग्नुपर्नेछ। तर जाग्नुपर्ने भन्दैमा कुनै हात हतियार उठाएर एकदम हिंसात्मक अभियान गर्नुपर्ने छैन। त्यो चरणबाट नेपालले पार गरिसकेका छ। अब शान्तिपूर्ण सौम्य तरिकाले गोप्य मतदानबाट नै हामीले यो राज्य सत्तालाई पल्टाउनु पर्नेछ र त्यो भनेको आगामी 84 सालमा हाम्रो उल्लेख्य सङ्ख्या र सामर्थ्य ल्याउन सक्यौँ भने, स्पष्ट बहुमत भयो भने हामीले चाहेका जस्ता कानुनहरू बनाउन सक्ने र दुई तिहाई नै बनाउन सक्यौँ रासोपा एक्लैले वा हामी जस्तै जस्तै दलहरूको नयाँ गठबन्धनले दुई तिहाई पुर्याउन सक्यौँ भने चाहिँ अहिलेको संविधान हामीले संशोधन गर्न सक्छौँ, अहिलेको संविधान हामीले परिमार्जन गर्न सक्छौँ र पर्यो भने अहिलेको संविधान हामीले पुनर्लेखन पनि गर्न सक्छौँ। र हामीले केही विचारहरू 79 को मङ्सिरमै आम निर्वाचनमा होमिनुभन्दा अगाडि राखेका थियौँ। सत्तामा बारम्बार जाँदाखेरि के को लागि पार्टी बनाएको, के को लागि राजनीतिमा आएको भन्ने आधारभूत प्रश्नहरू पनि उनीहरूले बिर्सिसके। अब लोकतन्त्र त जप्ने मात्रै हो, यिनीहरूले लुटतन्त्र, अङ्ग्रेजीमा क्लेप्टोक्रेसी भन्छ, क्लेप्टोक्रेसीमा परिणत गरिसके। दलतन्त्र, लुटतन्त्र, नेतातन्त्र यस्तोमा परिणत गरिसके। त्यसैले राष्ट्रिय स्वतन्त्र पार्टीमाथि ठुलो जिम्मेवारी छ। हामीले यिनीहरू खराब मात्र भनेर पुगेन। अबको 2 वर्षमा त हाम्रो शासन हाम्रो हातमा आउन सक्ने सम्भावना प्रबल हुँदै गइरहेको छ। यिनीहरूले राष्ट्रिय स्वतन्त्र पार्टीको नीति छैन, विचार छैन, दर्शन छैन भन्न सक्दैनन्, किनकि हामीले 2080 सालको मङ्सिरमा मधेस झरेर जलेश्वरमा एउटा ऐतिहासिक प्रस्तावना लेखेका छौँ। त्यसलाई विस्तारित केन्द्रीय समितिले पारित पनि गरेको छ र त्यसमा हाम्रो कुन दर्शनको पार्टी हो, राजनीतिक लाइन के हो, आर्थिक लाइन के हो, हाम्रो समाजको बनोटबारे कस्तो धारणा हो, हाम्रा कूटनीतिक र परराष्ट्र सम्बन्धहरूबारे हामीले के कस्तो धारणा राखेका छौँ, सत्ता सम्हालेको दिन हाम्रा नीतिहरू के हुनेछन् भन्ने बारे स्पष्टसित हामीले प्रस्तावना तयार गर्यौँ। र गत साल 81 साल असोजमा राष्ट्रिय भेला जुन भयो यहाँ प्रज्ञा प्रतिष्ठानमा, हामीले त्यसलाई थप व्याख्या गरेर नीति विचार दर्शनलाई एकदम सुस्पष्ट पारेका छौँ। एउटा बहुलवादी लोकतान्त्रिक खाका हामीले कोरेका छौँ।
सहकारी ठगीको मुद्दामा सरकारले जेलमा हालेका रवि लामिछानेको पक्षमा झन्डै 30 लाख नेपालीहरूले हस्ताक्षर गरेको यो अनौठो अवस्था र सरकारका मन्त्रीहरू दिनदिनै भ्रष्टाचार मुद्दामा फँसिरहेको यस अवस्थामा पनि सरकारले जनताको मन जित्ने खालका किन कुनै पनि कार्य नगरेको होला? के सरकार असक्षम नै भएको हो त? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।